सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म उर्वशी बस्न्यात
र म दीपक रियाल। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न सकिनेछ। कार्यक्रममा हामी महिला तथा बालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी न्याय र प्रक्रियाका बारेमा चर्चा गर्छौं।
कार्यक्रम न्याय चौतारीको 11औं अंकमा आज हामी बोक्सीको आरोपमा हुने हिंसा र कानूनी न्यायको पाटोको साथै बोक्सीका आरोप सम्बन्धी कसुरका सूचना तथा पीडितका संरक्षणका बारेमा जानकारी दिन्छौं। हाम्रो समाज र समुदायमा बोक्सीको आरोपमा वर्षिनै धेरै व्यक्ति शारीरिक र मानसिक हिंसाको शिकार हुने गरेको पाइन्छ। त्यसमा पनि धेरैजसो एकल महिलालाई बोक्सीको आरोप लगाइन्छ। उनीहरूलाई मलमूत्र खुवाउने, कुटपिट गर्ने देखि गाउँ निकाला गर्ने सम्मका अमानवीय व्यवहार हुने गरेको छ। बोक्सा वा बोक्सीको आरोपलाई सामाजिक कुरीति तथा अन्धविश्वासको रूपमा परिभाषित गर्दै सरकारले बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 जारी गर्दै यस्तो खालको हिंसामा संलग्न हुनेलाई पहिलो पटक 6 महिनादेखि 8 वर्ष र दोस्रो पटक 15 वर्षसम्म कैद सजायको व्यवस्था गरेको छ। ऐन जारी भए पनि अझै पनि बोक्सीको आरोपमा चरम दुर्व्यवहार यातना हाम्रो समाजमा हुने गरेको पाइन्छ। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीसँग कुराकानी गरेका छौं। कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
बोक्सी प्रथा र यसबाट हुने हिंसाका बारेमा कुराकानी गर्न लागिरहेका छौं। यसै सन्दर्भमा कुराकानी गर्दाखेरि यो बोक्सा बोक्सीको आरोपमा हिंसा भयो भनेर राष्ट्रिय महिला आयोगमा चाहिँ कतिको उजुरी आउने गर्छ?
यसमा राष्ट्रिय महिला आयोगमा उजुरी आउनको लागि चाहिँ यो एउटा चाहिँ बोक्सीको आरोप भन्ने विषय यो एउटा सार्वजनिक अपराधभित्रको कुरा हो, फौजदारी केस हो र फौजदारी केस भएको हुनाले सार्वजनिक अपराधको विषय त्यस्तो उजुरी चाहिँ राष्ट्रिय महिला आयोगमा आउँदैन। तर बोक्सीको आरोप लागेर महिलाहरूमाथि हिंसा भएका घटनामा राष्ट्रिय महिला आयोगले आफै सोमोटो आफै राष्ट्रिय महिला आयोगले चासो राख्ने, खोजी गर्ने, प्रहरीलाई प्रशासनलाई त्यो उजुरी लिन लगाउने, उजुरी गर्न लगाउने, कारवाही प्रक्रिया अगाडि बढाउने काम चाहिँ राष्ट्रिय महिला आयोगले गर्छ। अब महिला आयोगले ठाडै उजुरी लिने र कारवाही गर्ने प्रक्रिया हुँदैन, तर नहुँदा नहुँदै पनि महिला आयोगले थाहा पाउँदा कहीँ पनि त्यस्ता खालका बोक्सीको आरोपमा भएका घटनाहरूको बारेमा महिला आयोगलाई विभिन्न सामाजिक सञ्जालबाट, सञ्चार माध्यमबाट महिला आयोगले थाहा पाउने बित्तिकै खोजी खबरी गर्ने, क्वाइरी गर्ने र त्यो दोषीलाई कारवाही गराउने कुरामा चाहिँ महिला आयोगबाट कोअर्डिनेसन र पहल भइरहेको छ। र कहिले कहिले एकदमै जघन्य घटना भएको अवस्थामा चाहिँ महिला आयोगले यहाँबाट प्रेस विज्ञप्ति गर्ने, पत्राचार गर्ने कामहरू पनि गरिरहेको छ।
यो बोक्सा बोक्सीको आरोपमा चाहिँ विशेष गरेर कस्ता खालका व्यक्तिहरू चाहिँ पीडित हुने गरेका छन्?
बोक्सीको आरोप लाग्ने गरेको चाहिँ हामीले समाजमा सामान्यतया जनमानस, हामीले मान्छेको एउटा मनोभाव र समाजमा घटिरहेका घटना र प्रवृत्तिलाई हेर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै विपन्न परिवारका जातीय हिसाबले पनि अलिकति त्यस्तै खालको, अब वैवाहिक अवस्थामा पनि एकल भएका महिला, कहिले कहिले यदा कदा कहीँ कहीँ अपवादमा पुरुषहरूलाई पनि त्यस्तो आरोपहरू लागेको छ। तर हामीले एकदमै राम्रो, सम्पन्न, हैसियतदार, सबै अवस्था राम्रो भएको मान्छेहरूलाई चाहिँ बोक्सा बोक्सीको आरोप लागेको हामीले त्यति सुनेका देखेका छैनौँ। र जो कमजोर छ समाजमा, त्यही कमजोर भएको व्यक्तिलाई नै चाहिँ यस्ता खालका आरोपहरू लगाउने गरेको कुरा हामीले देखेका छौँ। यो पूर्णतः अन्धविश्वास हो, यो व्यक्तिमाथिको हिंसा हो र विशेष गरी भन्दाखेरि अझ महिलामाथिको हिंसा हो, सामाजिक हिंसा हो, यो चाहिँ पारिवारिक हिंसा हो, मानसिक हिंसा हो र समग्रमा अब यसलाई त राज्यले एउटा चाहिँ फौजदारी अपराधको रूपमा पनि लिएको छ।
अब यो बोक्सीको आरोपमा हुने हिंसाको कारक तत्त्व चाहिँ के हो त? गरिबी अथवा एकल हुनु नै हो त?
अब यसको कारक भनेको सबैभन्दा ठुलो चाहिँ हाम्रो एउटा अन्धविश्वासै हो। यो एक खालको अन्धविश्वास हो। मान्छेलाई कोही कसैलाई कोही एकदमै मन नपरेर उसलाई चाहिँ अस्वीकार बहिष्करणको पराकाष्ठा हो यो भनेको चाहिँ। अनि मन नपरेको मान्छेले एउटा भन्छ नि, मन नपरेको मान्छेले बोलेको, दिएको, खाएको, हेरेको जे पनि मन नपर्ने र त्यो भइसके पछाडि चाहिँ अब ऊ माथि चाहिँ अलिकति लगाउने आरोप के त भन्दाखेरि बोक्सा बोक्सी भन्ने चाहिँ एउटा प्रचलन छ र यो एकदमै गलत भाष्य हो, गलत कुरा हो भन्ने भएर राष्ट्रिय महिला आयोगले चाहिँ एउटा हानिकारक समाजमा विद्यमान हानिकारक कुप्रथाहरू विरुद्ध चाहिँ सचेतनामूलक कामहरू, कार्यक्रमहरू पनि गर्ने गरेको छ, गर्दै आइराखेको छ। अब तर त्यति हुँदाहुँदै पनि विशेष गरी मधेस प्रदेशमा चाहिँ वर्षमा 5-7 वटा यस्ता घटनाहरू चाहिँ भइरहेका, महिलाहरू चाहिँ एकदमै जघन्य हिंसामा परिरहेका कुराहरू चाहिँ सञ्चार माध्यममा अझ हामीले त्यति हुँदाहुँदै पनि देखिरहेको अवस्था चाहिँ छ।
यस्ता खालका घटना हुन नदिनको लागि यो खालको जुन खालको अहिले पनि बोक्सीको आरोपमा चाहिँ महिला अथवा पुरुषै होस् हिंसा खेपिरहेको यो अवस्थामा चाहिँ के हुनु पर्ला यसको न्यूनीकरणको लागि चाहिँ?
हजुर, अब राष्ट्रिय महिला आयोगले गर्ने सचेतनामूलक कार्यक्रम भनेको एकदमै हामीले प्रतिनिधिमूलक कुरा मात्रै हो। हामीले देशव्यापी रूपमा यो काम गर्न सकि पनि रहेका छैनौँ र सम्भव पनि छैन, होइन? एउटा राष्ट्रिय महिला आयोग जो एउटा केन्द्रमा छ र राष्ट्रिय महिला आयोगले भनेको चाहिँ सबै देशभरिका प्रहरी प्रशासन, सबै स्थानीय तह सरकारहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, उहाँहरू मार्फतै हामीले यी कुराहरूलाई लानुपर्ने हुन्छ। तर मूल रूपमा यसको सबैभन्दा ठुलो भूमिका भनेको चाहिँ यो कुरालाई, यस्ता कुप्रथालाई रोकथाम गर्नको लागि ठुलो भूमिका भनेको चाहिँ स्थानीय तह सरकारकै हुन्छ। 753वटा हाम्रा स्थानीय तह सरकारहरू छन्, पालिकाहरूभित्र हाम्रा वडाहरू छन्, स्थानीय तह सरकारका पालिकाभित्र वडा छन् र प्रत्येक वडामा हाम्रो स्थानीय तहले चाहिँ सरकारले आफ्नो बजेट विनियोजन गर्दा, नीति कार्यक्रमहरू बनाउँदाखेरि हाम्रा हरेक प्रदेश, प्रदेशभित्र हरेक जिल्ला, जिल्लाभित्र हरेक हाम्रा समाजहरू छन्, समुदायहरू छन् र ती समाज समुदायमा फरक फरक खालका चाहिँ हाम्रा हानिकारक अभ्यास र कुप्रथाहरू छन् र यस्ता खालका हानिकारक अभ्यास र कुप्रथाहरूका विरुद्ध सचेतनामूलक कार्यक्रमहरू गर्ने दायित्व भनेको स्थानीय तह सरकारको नै हुन्छ मूल रूपमा र स्थानीय तह सरकारले नै यसलाई चाहिँ महत्त्व दिएर यो भूमिका निर्वाह गरेर सचेतना अभियान चलाउने र यदि कोही कसैले यस्तो खालको अमानवीय खालको यो भनेको एउटा ठुलो एउटा सार्वजनिक रूपमा सार्वजनिक हिंसा हो, सामाजिक हिंसा हो, मानसिक हिंसा पनि हो र यस्तो खालको हिंसा विरुद्ध सचेतना जगाउने सँगसँगै कसैले कतै आफ्नो स्थानीय तह सरकारले आफ्नो भित्र, आफ्नो वडाभित्र, आफ्नो समाज र समुदायभित्र कोही कसैबाट यस्ता घटनाहरू भयो भने यसलाई कानुन त यो दण्डनीय कुरा हो र कानुन त दण्ड सजाय गर्ने र सामाजिक रूपमा पनि यस्ता मान्छेहरूलाई, यस्ता व्यक्ति परिवारलाई चाहिँ सामाजिक बहिष्करण गर्ने परिपाटी स्थानीय तह सरकारले अभियानको रूपमा चलाउने हो। राजनीतिक पार्टीहरूले, राजनीतिक सङ्गठनहरूले, नागरिक समाजले यो गलत कुराको विरुद्ध चाहिँ अभियान चलाउने हो भने हामीले यो कुरालाई न्यूनीकरण होइन, रोकथाम नै गर्न सक्छौँ।
बोक्सीको आरोपमा शारीरिक र मानसिक हिंसा खेपिरहनु भएकालाई चाहिँ यहाँ के भन्नुहुन्छ त?
बोक्सी भन्ने कुरा हुँदै हुँदैन, कसैले पनि यस्तो खालको कसैलाई आरोप लगाउने भन्ने कुरा हुँदैन। तर आरोप लागेर, आरोप लगाइसकेपछि आरोप लागेर समाजबाट, आफ्नै परिवारबाट पनि बहिष्करणमा परेर मानसिक रूपमा, भावनात्मक रूपमा विक्षिप्त भएका कतिपय चाहिँ व्यक्तिहरू राष्ट्रिय महिला आयोगमा पनि आइपुग्नु भएको अवस्था छ। उहाँहरू एकदम पीडादायी ढङ्गले उहाँहरूले आफ्ना कुराहरू राख्नु भएको छ।
उहाँहरूलाई अब मानसिक रूपमा उच्च आत्मबल बनाउन, भावनात्मक रूपमा उच्च आत्मबल बनाउन त हामीले भन्ने हो कि कसैले केही आरोप लगाउँदैमा केही हुँदैन भनेर, तर उहाँ स्वयं व्यक्ति पीडितलाई मात्रै यो कुरा भनेर हुँदैन कि उहाँका परिवार, जसलाई आरोप लगाएको उहाँको परिवार, उहाँका आफन्तजन, उहाँका टोल छिमेकहरूले चाहिँ यो कुराको विरुद्धमा उहाँलाई चाहिँ सपोर्ट गर्ने, उहाँलाई सहयोग गर्ने र उहाँलाई चाहिँ मनोपरामर्श गर्ने काम चाहिँ अरूले गर्नुपर्ने हुन्छ भन्ने हामीलाई लाग्छ।
न्यायिक अवस्था चाहिँ कस्तो छ हामी कहाँ कार्यान्वयनको कुरा गर्दाखेरि?
अब यो सजाय ऐन भनेको चाहिँ कस्तो हुन्छ भने मैले अघि नै भने, अब यो आरोप लगाउने भन्ने कुरा चाहिँ कति भिजिएबल हुने, कति देखिने खालको हुन्छ, कति नदेखिने खालको हुन्छ। कसैलाई चाहिँ बोक्सीको आरोप लगाएर कुटपिट गर्ने, यातना दिने, घर परिवारबाट बाहिर निकाल्ने, त्यस्तो खालको शारीरिक रूपमा गरिएका त्यस्ता चाहिँ सामाजिक दुर्व्यवहारहरू चाहिँ देखिने खालका कुराहरू हुन्छन्। देखिने घटनाहरूमा सजाय गराउनको लागि, कानुनी कारवाही गराउनको लागि सहज हुन्छ, तर कतिपय कुराहरू त्यसरी बाहिर देखिने, डकुमेन्टेड हुने खालका, प्रमाण पुग्ने खालका कुराहरू हुँदैनन्, तर त्यसले चाहिँ सामाजिक बहिष्करण भइरहेको हुन्छ, सामाजिक उपेक्षा भइरहेको हुन्छ, भावनात्मक रूपमा चोट पुगिरहेको हुन्छ, मान्छेलाई चाहिँ त्यसले चाहिँ असर गरिरहेको हुन्छ। जुन कुरा चाहिँ हामीले कानुनी कारवाहीमा जानको लागि, कानुनी प्रक्रियामा जानको लागि, अदालती प्रक्रियामा जानको लागि त प्रमाण चाहिन्छ। जुन देखिने प्रमाण नभइसकेपछि हिंसा गर्ने व्यक्तिलाई कारवाही हुँदैन। त्यसो भएको हुनाले सबै कुराहरू चाहिँ कानुनमा मात्रै लेखेर दण्ड सजाय भएर मात्रै व्यक्तिले न्याय पाउँछ भन्ने कुरा हुँदैन। कानुनबाट न्याय पाउनको लागि प्रमाण हुन्छ। जुन प्रमाण चाहिँ मान्छेले परिवारभित्र आफ्नै छोराछोरी सन्तानले, आफ्नै परिवारले, आफ्नै दाजुभाइ, आफ्नै आफन्तहरूले, आफ्नै टोल छिमेकहरूले उपेक्षा गरिरहेको, पछाडि पिठ्यौँ पछाडि आरोप लगाइरहेको कुराहरूलाई त प्रमाण पुर्याउन सक्ने अवस्था हुँदैन नि त।
हो,
त्यसैले यो कानुन भएर पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न अप्ठ्यारो छ भने कतिपय ठाउँमा चाहिँ अङ्गभङ्ग नै हुने गरी मारेकै घटनाहरू व्यक्तिलाई, कति महिलाहरूलाई मध्य प्रदेशमा हामीले देखेका छौँ, सुनेका छौँ, समाचारमा पढेका छौँ। मारेका, यातना दिएका, अङ्गभङ्ग गरेका कुराहरू पनि छन्। अब त्यति हुँदा हुँदै पनि ती दोषीहरू, ती पीडकहरू चाहिँ उन्मुक्त भएका कुराहरू पनि, त्यहाँ भएको सजायबाट उनीहरू उन्मुक्ति भएका कुराहरू पनि हामीले देखेका छौँ। त्यसैले समग्रता के भन्दा यो आरोप कस्तो व्यक्तिलाई लगाइन्छ भन्ने कुरा हो। यो आरोप भनेको समाजको निमुखो व्यक्तिलाई लगाइएको हुन्छ, कमजोर व्यक्तिलाई लगाइएको हुन्छ र समाजमा भएको बलियो व्यक्ति, बलियो मान्छे निमुखोलाई गरेको भएको हुनाले त्यो निमुखो व्यक्तिको पक्षमा कति हुन्छ न्याय भन्ने कुरा चाहिँ अहिलेको एउटा प्रश्न चिन्ह खडा भएको अवस्था छ। र सबैभन्दा हामीले ध्यान पुर्याउनु पर्ने कुरा भनेको कुनै पनि घटना भइसकेर पीडितलाई कारवाही गरेर घटना भइसकेपछि पीडितलाई न्याय दिने कुरा भन्दा पनि त्यो घटना नै घट्न नदिने खालको परिस्थिति र समाज निर्माण गर्नका लागि चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ। र राष्ट्रिय महिला आयोग पनि त्यही सचेतना अभियानलाई नै महत्त्व दिएर लागिरहेको अवस्था छ।
छुटेका र भन्नुपर्ने कुरा केही छन् यही कुरालाई जोडिरहँदाखेरि?
बोक्सा बोक्सी भन्ने कुरा हुँदैन, कोही पनि मानिस बोक्सा बोक्सी हुँदैन। यदि बोक्सा बोक्सी भएर कसैले कसैलाई चाहिँ खतम बनाउन सक्ने भएदेखि सुरक्षा निकाय र हात हतियारको आवश्यकता पर्दैन थियो, कानुनको पनि आवश्यकता पर्दैन थियो, सबै बोक्सा बोक्सीले नै सबैलाई ठेगान लगाइहाल्थे नि। त्यसो भएको हुनाले यो बोक्सा बोक्सी भन्ने केही पनि कुरा हुँदैन, यो अन्धविश्वास हो र मान्छेले मान्छेलाई दमन गर्ने, मान्छेले मान्छेलाई अपमान गर्ने र मान्छेले मान्छेलाई हिंसा गर्ने, बलियोले शक्तिशालीले कमजोर र निमुखोलाई चाहिँ हिंसा गर्ने एउटा चाहिँ पद्धति हो। त्यसैले चाहिँ हामीले यो बोक्सा बोक्सी प्रथाको चाहिँ एकदमै विरुद्धमा हामी जानुपर्छ। यो समाजको एकदमै भयावह भयानक हानिकारक अभ्यास हो भन्ने नै हाम्रो भनाइ छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुली, हामीसँग न्याय चौतारीमा कुराकानी गर्दै। सबैजसो समुदायमा बोक्सीको आरोपमा महिला हिंसा भएकै छ। सातै प्रदेशमा यस्ता खाले हिंसा कम बेसी भएकै छन्। अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा बोक्सीको आरोपमा बढी हिंसा हुने गरेको तथ्याङ्कले देखाएको छ। यही प्रसङ्गमा आज हाम्रा सहकर्मी इच्छा गुरुङले अधिवक्ता राजकुमार महासेठसँग कुराकानी गर्नुभएको छ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सामाजिक प्रथा भनौँ अथवा अन्धविश्वास, बोक्सा बोक्सीको आरोपमा अझै पनि हाम्रो समाजमा अमानवीय व्यवहार हुँदै आएको छ। यो विषयमा कानुन त के भन्न सकिन्छ?
खास गरिकन अब यो मध्य प्रदेशलाई हेर्दा अहिले पनि केही कुरीतिहरू विद्यमान नै रहेको देखिन्छ, जसमा एउटा बोक्सा बोक्सी पनि छन्। अहिले पनि हाम्रो मैथिल समाजमा भनौँ या तराईका जिल्लाहरूमा भनौँ विद्यमान नै छ। विगतदेखि नै यो बोक्सा बोक्सी नियन्त्रणको लागि प्रचलनमा कानुन पनि रहेको छ र अहिले पनि त्यो अवस्था चाहिँ कायमै छ। अहिले पनि कानुनी रूपमा हेर्दा चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि एक किसिमको कडा कानुन पनि आएको अवस्था चाहिँ छ। अब हामीले कानुन पनि छ, तर यो व्यवहार हामीले सुधार्न सकेका चाहिँ छैनौँ। विभिन्न तथ्याङ्कहरूले, अब ठ्याक्कै यति बेला त तथ्याङ्क भन्न सक्दैन, तर अहिले पनि तराईका भित्री गाउँहरूमा हेर्दा यसको अवशेष चाहिँ जीवन्त चाहिँ छ र यो मुद्दा कठोर फौजदारी दायित्व अन्तर्गत पनि प्रचलित कानुनले राखेको छ र यसमा अभियोजन गर्ने काम चाहिँ नेपाल सरकारबाट हुन्छ भन्ने कानुनी व्यवस्था चाहिँ।
जुन किसिमको यो कुरीतिको कुराहरू, अन्धविश्वासका कुराहरूले समाजमा त्यस्ता घटनाहरू, दुखद घटनाहरू विभिन्न समयमा आइरहेका छन्। अब यसो यहाँको विचारमा चाहिँ अब तराई क्षेत्रमा बढी यस्तो हुने गरेको हो कि अथवा के छ अहिलेको अवस्थामा, के भन्न सकिन्छ तराईको अवस्थामा?
अहिलेसम्मको अध्ययन र हामीले यसमा गरेको कामको आधारमा भन्दा अहिले पनि हाम्रो समाजमा खास गरिकन अब मध्य प्रदेशको विभिन्न जिल्लाहरूमा, अरू ठाउँमा पनि छ, तर हामीले आफ्नो गाउँठाउँकै कुरा गर्दा अहिले पनि त्यो कुरीति चाहिँ कायमै छ। हाम्रो त्यो कुरीतिलाई अन्त गर्नको लागि विद्यमान कानुन भए पनि समाजले त्यो कानुनलाई एक्सेप्ट गर्न सकेको स्थिति चाहिँ देखिँदैन। उदाहरणको लागि कसैले बोक्सा बोक्सीको आरोप लगाएर कुनै मान्छेलाई अब दुर्व्यवहार गर्यो, अपशब्द प्रयोग गर्यो या भनौँ नि हामी कहाँ मलमूत्र खुवाउने चलन पनि छ, देखिन्छ। त्यो गरेको अवस्थामा समाज चाहिँ विभाजित चाहिँ हुँदो रहेछ। गरिब र दलित समुदायको व्यक्तिहरू यसबाट बढी प्रभावित चाहिँ छन् र उपल्लो जात भनौँ या केही आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले त्यसलाई सपोर्ट गरे हुन्छ, त्यो वारदातलाई सपोर्ट गरे हुन्छ, जसले गर्दा पीडित एक्चुअलीमा पीडित भएको व्यक्तिहरू समाजबाट बाहिर आउन सक्ने स्थिति चाहिँ एकातिर छैन भने बाहिर कानुनी दायरामा आउन सकेको अवस्था पनि छैन। कानुनको दायरामा प्रहरीको सम्पर्कमा आउँदा पनि त्यति सजिलो जाहेरी दर्ता गरेर मुद्दा अभियोजन हुने स्थिति चाहिँ छैन। त्यो कारणले समाजले एउटा जुन परम्परागत मान्यता अहिले बोकिरहेको अवस्था छ अहिले पनि 21औं शताब्दीमा, त्यसलाई हामीले काउन्सिलिङ गरेर सचेतना फैलाएर चिर्न सकेका छैन र त्यही कारणले यो किसिमको अमानवीय क्रूर परम्परा कायमै छ र त्यसमा पीडित भएको व्यक्तिहरूले जस्टिस पाउन सकेको अवस्था चाहिँ देखिँदैन।
अब यो बोक्सा बोक्सीको आरोपमा हुने जुन हिंसात्मक गतिविधिहरू पनि छन्, तिनलाई नियन्त्रण गर्नको लागि अब कसुर र सजाय ऐन 2072 पनि छ नि त, होइन?
बोक्सा बोक्सीलाई नियन्त्रण गर्नको लागि विगतमा पनि कानुन थियो, अहिले पनि 72मा कानुनी आएको छ, स्ट्रङ आएको छ, नन बेलेबल चाहिँ छ, तापनि त्यो समाजमा कायमै चाहिँ छ र यो नेपाल सरकारले चलाउने मुद्दा पनि हो। मलाई लाग्छ 5 वर्षसम्मको कैद पनि छ यसमा।
अहिलेसम्म अहिले 5 वर्षसम्मको कैद पनि व्यवस्था चाहिँ गरेका छ। तर जुडिसियरी प्रोसेसमा यो मुद्दा अहिले पनि न्यून रूपमा देखिन्छ, नगण्य मात्रामा देखिन्छ। त्यो एउटा यसको सबभन्दा नराम्रो पक्ष चाहिँ हो।
ऐनमा कानुनमा भए पनि त्यो किसिम व्यवहारिक रूपमा चाहिँ लागू नभएको भन्ने कुराहरू नै समष्टिगत रूपमा बुझ्न सकिन्छ। अब यसलाई ऐन कानुनको हिसाबबाट पीडितले न्याय पाउनका लागि अब के गर्नु पर्ला? अझ कठोर कानुन बनाउनु पर्ने अवस्था छ कि के छ?
मेरो आफ्नो विचार यो समाजमा वर्षौंदेखि प्रचलनमा रहेका कुप्रथाहरूलाई कठोर कानुन बनाएर परिवर्तन गर्न चाहिँ गाह्रो विषय छ। त्यो कानुनले मात्रै यसलाई समाजलाई परिवर्तन गर्न सक्दैन। कठोर कानुन बनाए पनि त्यसले केही हदसम्म पोजिटिभ प्रभाव पार्न चाहिँ सक्छ, तर यसलाई उन्मूलन, निर्मूल वा नियन्त्रण गर्न काम चाहिँ कानुनले गर्न चाहिँ सक्दैन। यसको लागि त काउन्सिलिङ भनौँ या जनचेतना, समाजमा यो किसिमको कानुन छ, यो किसिमको अमानवीय व्यवहार अन्तर्गत बोक्सा बोक्सी पर्छन्, यो किसिमको काम हुँदै गर्नु हुँदैन भनेर काउन्सिलिङ, समाजलाई त्यो किसिमको जनचेतना फैलाउन सकेको अवस्थामा यसमा धेरै हदसम्म चाहिँ नियन्त्रण हुन सक्छ। केही अब गैर सरकारी संस्थाहरूले यसमा काम पनि गरिरहेको अवस्था छ। विगतको इतिहास हेर्दा हामीले पनि अब विगत 25 वर्ष 30 वर्ष अगाडिको कुरो गर्दा चाहिँ यो हाम्रो समाजमा व्यापकै थियो, हाम्रो देशमा, हाम्रो समाजमा। तर अहिले त्यसमा न्यूनीकरण चाहिँ भएको छ, भनेको पहिलाको तुलनामा अहिले चाहिँ कम चाहिँ देखिन्छ। तथ्याङ्कले पनि देखाउँछ, घटना वारदातहरूले पनि देखाउँछ, तापनि छ। त्यो छ भनेपछि त्यसलाई कठोर कानुन छ, त्यसमा नन बेलेबल नै छ भनेपछि एक किसिमको त्यो कठोर दायित्व अन्तर्गतकै छन्, 5 वर्षसम्मको कैदको सजाय छ भनेपछि त्यो एक हिसाबले कानुन चाहिँ छ। तर त्यो काउन्सिलिङ हामीले गर्न नसकेको अवस्थामा या टोल समाजमा खास गरिकन दलित समुदायमा त्यो किसिमको जनचेतना फैलाउन नसकेसम्म हामीले यसमा निर्मूल परिवर्तन चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन। कानुनै सबै समस्याको समाधान चाहिँ हुँदैन।
यहाँले भन्नुभयो कानुनमा राम्रो व्यवस्था छ, कानुनी कारवाहीका कुराहरू छन् र पनि व्यवहारिक पक्षका कुराहरू, जनचेतनाका कुराहरू, सचेतनाका कुराहरू बढी चाहिँ हुन आवश्यक छ, तब मात्र कानुनका कुराहरू कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने कुराहरू नै यहाँले जोड्नुभयो।
एक्ज्याक्ट म्याम, यस्तो के छ भने परम्परागत कुरीतिहरूलाई रोक्नको लागि कानुन आवश्यक चाहिँ छ, पर्छ, त्यो कानुनी राज्यको मूल्य मान्यता पनि हो। तर कानुनले मात्रै यस्ता समस्याहरूलाई समाधान गर्न सक्दैन। जस्तो हामीले चोरीको वारदातमा अहिले नर्मल चोरीमा पनि 3 वर्षसम्मको सजाय राख्यौँ, तर त्यो नियन्त्रण चाहिँ छैन, समाजमा बढिराखेको छ। करप्सनमा हामीले त्यो बढी सजाय राखेका छौँ, करप्सन भइराखेको छ। त्यो कारण आधुनिक क्राइम र यो परम्परादेखि कुरीतिको रूपमा मान्यता प्राप्त गरेको क्राइममा फरक चाहिँ हुँदो रहेछ। यो हामीले त्यसरी छुट्याएर हेर्नुपर्छ। जस्तो साइबर क्राइमलाई हामीले यो कुरीतिसँग तुलना गर्न मिल्दैन। साइबर क्राइमलाई एक किसिमले डिल गर्नुपर्छ भने समाजमा चलिआएको कुरीतिहरूलाई अर्को किसिमले डिल गर्नुपर्ने हुन्छ, किनभने समाजले त्यो कुरीतिहरूलाई एक्सेप्ट गरिसकेका छ। एक्सेप्ट गरिसकेको अवस्थामा ठ्याक्कै 20 वर्ष, 30 वर्ष, 10 वर्ष सजाय गर्ने कानुन ल्याइदिने हो भने त्यसले समाजलाई अरू रूपमा डाइभर्ट गरिदिन सक्छ। त्यो कारणले कुरीतिलाई रोक्नको लागि कानुन चाहिन्छ, तर त्यो कानुन आफैमा चाहिँ पर्याप्त चाहिँ होइन भन्ने कुरो चाहिँ हो।
बोक्सा बोक्सीको जुन आरोप लागेर कुटपिटहरू हुन्छन्, अमानवीय गतिविधिहरू हुन्छन्, त्यो विषयमा चाहिँ कानुनका रूपमा अथवा भनौँ कानुन त उजुरी पर्ने त्यस्ता प्रक्रियाहरू कतिको भइरहेछन्?
यसमा जति घटना जुन हाम्रो समाजमा छ त्यो घटना मध्ये 5 देखि 10% घटना मात्रै लिगल प्रोसेसमा आउन सकेको अवस्था चाहिँ छ। डाटाले त देखाउँदैनन्, किनभने डाटै हुँदैन। तर एक्चुअलीमा के हो भने यदि 10वटा बोक्सा बोक्सीको घटना भयो भने त्यसमा एउटादेखि दुईवटासम्म मात्रै लिगल प्रोसेसमा आउँछ, बाँकी पीडित लिगल प्रोसेसमा आउने अवस्थामै हुँदैन। त्यो सामाजिक बनोट, आर्थिक बनोट वा त्यो जातीय हिसाबले काउन्ट गर्दा चाहिँ त्यो लिगल प्रक्रियामा आउन सक्ने स्थिति नै हुँदैन। आए पनि जाहेरी दर्ता नभइकन उसलाई मेलमिलापबाट त्यो समस्यालाई त्यही गाउँमै समाधान गर्ने प्रयास हुँदो रहेछ, प्रयास गर्छन्। त यो दुईटै प्रक्रिया यदि पार भएको अवस्थामा मात्रै हामी कहाँ लिगल प्रोसेस चाहिँ अगाडि बढ्ने, अदालती प्रक्रियासम्म आइपुग्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यो कारणले समष्टिगत रूपमा भन्नुपर्दा चाहिँ हामीले 5 देखि 10% सम्म बोक्सा बोक्सीको केस चाहिँ लिगल प्रोसेसमा आउन सकेको अवस्था छ भने बाँकी मुद्दाहरू, बाँकी घटनाहरू त्यो गाउँ समाजमै टुङ्गिने स्थिति चाहिँ अहिले पनि विद्यमान चाहिँ रहेको हामी पाउँछौँ।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता राजकुमार महासेठ न्याय चौतारीमा हामीसँग कुराकानी गर्दै। अब हामी कार्यक्रममा बोक्सीको आरोप सम्बन्धी कसुरका सूचना र पीडितको संरक्षणका बारेमा जानकारी दिन्छौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सम्झना पन्त।
अब भने हामी बोक्सीका आरोप सम्बन्धी कसुरका सूचना तथा पीड़ितका संरक्षणबारे जानकारी दिँदैछौं। बोक्सीका आरोप सम्बन्धी कसुरका सूचना। कुनै ठाउँमा बोक्सीको आरोप सम्बन्धी कसुर भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई यथाशक्य छिटो सो कुराको लिखित जाहेरी, दरखास्त वा मौखिक सूचना नजिकको प्रहरी कार्यालयमा दिनुपर्नेछ। उपदफा 1 बमोजिम कसैले लिखित जाहेरी दरखास्त दिन ल्याएमा तुरुन्तै र मौखिक रूपमा सूचना दिएकोमा प्रहरी कार्यालयले निजको कुरा दरखास्तको रूपमा लेखी निजको सही छाप गराई दर्ता गर्नुपर्नेछ। उपदफा 1 बमोजिम दरखास्त वा सूचना प्राप्त हुन आएमा प्रहरी कार्यालयले 24 घण्टाभित्र पीड़कलाई झिकाई वा पक्राउ गरी प्रचलित कानून बमोजिम अनुसन्धान तथा तहकिकात गर्नुपर्नेछ। उपचार तथा जाँच गराउनु पर्ने। कुनै पीड़ित शारीरिक वा मानसिक रूपमा अशक्त भएको देखिएमा प्रहरी कार्यालयले निजलाई नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा लगी तत्काल उपचार गराउनु पर्नेछ। पीड़ितलाई तत्काल मनोविमर्श सेवा उपलब्ध गराउन आवश्यक देखिएमा प्रहरी कार्यालयले सम्बन्धित विज्ञद्वारा निजलाई मनोविमर्श सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्नेछ। सुरक्षा व्यवस्था मिलाउने। दफा 4 बमोजिम प्राप्त भएको दरखास्त वा सूचना उप प्रारम्भिक रूपमा छानबिन गर्दा पीड़ित निजको परिवारको कुनै सदस्य वा अन्य कुनै व्यक्तिलाई सुरक्षा प्रदान गर्न आवश्यक देखिएमा प्रहरी कार्यालयले तत्काल सुरक्षाको समुचित व्यवस्था मिलाउनु पर्नेछ। पक्राउ गर्न वा खान तलासी लिन सक्ने। बोक्सीको आरोप सम्बन्धी कसुर मानिने कुनै कार्य कुनै घर, जग्गा वा स्थानमा भएको, भइरहेको वा हुन लागेको जानकारी पाई तुरन्त कार्यवाही नगरेमा कसुरदार भाग्ने, उम्कने वा त्यस्तो कसुरसँग सम्बन्धित कुनै प्रमाण लोप वा नष्ट हुने सम्भावना देखिएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कम्तीमा प्रहरी सहायक निरीक्षक दर्जाको प्रहरी कर्मचारीले पर्चा खडा गरी जुनसुकै बखत देहाएको काम गर्न सक्नेछ। त्यस्तो घर, जग्गा वा स्थानमा प्रवेश गर्न, खान तलासी लिन वा आफ्नो कब्जामा राख्न, त्यस्तो कार्य गर्न लाग्दा कसैले बाधा विरोध गरेमा आवश्यकता अनुसार झ्याल ढोका खोली वा फोरी आवश्यक कार्यवाही गर्न, त्यस्तो कार्य गर्ने व्यक्तिलाई बिना पक्राउ पुर्जी गिरफ्तार गर्न वा निजको खान तलासी लिन, त्यस्तो घर, जग्गा वा स्थानमा भेटिएका दसी प्रमाण बरामद गर्न वा कब्जामा लिन। प्रहरी कर्मचारीले उपदफा 1 बमोजिमको कार्य गर्दा सम्भव भएसम्म स्थानीय तहका प्रतिनिधि र सम्भव नभए सो समयमा त्यस ठाउँमा उपस्थित व्यक्तिहरूको रोहबरमा सोको मुचुल्का तयार गर्नुपर्नेछ र त्यस्तो मुचुल्काको प्रतिलिपि सम्बन्धित घर वा जग्गा धनीलाई समेत दिनुपर्नेछ। उपदफा 1 बमोजिम महिलालाई पक्राउ गर्नुपर्ने भएमा महिला प्रहरीले पक्राउ गर्नुपर्नेछ र महिला प्रहरी नभएमा अन्य कुनै महिलाको सहयोग लिई पक्राउ गर्न सकिनेछ। थुनामा राखी कारवाही गर्न पर्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल प्राप्त प्रमाणबाट अभियुक्त बोक्सीको आरोप सम्बन्धी कसुरको कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा मुद्दा हेर्ने अदालतले निजलाई थुनामा राखी कारवाही गर्नुपर्नेछ। छुट कानून व्यवसायी राख्न सक्ने। पीड़ितले चाहेमा बोक्सीको आरोप सम्बन्धी कसुरसँग सम्बन्धित मुद्दाको प्रतिरक्षा गर्न छुट्टै कानून व्यवसायी राख्न सक्नेछ। अन्तरिम संरक्षणात्मक आदेश जारी गर्न सक्ने। अदालतले यस ऐन बमोजिम मुद्दाको कार्यवाहीको क्रममा पीड़ितलाई तत्काल संरक्षण दिन आवश्यक देखेमा मुद्दाको अन्तिम निर्णय नभएसम्मको लागि पीड़कका नाममा देहाय बमोजिम गर्न आदेश जारी गर्न सक्नेछ। पीड़ितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खान लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न। पीड़ितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उचित उपचार गराउन वा उपचारका लागि उपयुक्त रकम दिन। गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्न वा नगराउन। पीड़ित बसेको ठाउँ, बाटोघाटो वा कार्यालयमा गई कुनै किसिमको संचार माध्यमद्वारा वा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न। पीड़ितको हित र सुरक्षाको निमित्त अन्य आवश्यक र उपयुक्त कार्य गर्न वा गराउन। मुद्दाको कार्यवाहीको क्रममा पीड़ितको परिवारको कुनै सदस्य वा अन्य कुनै व्यक्तिलाई संरक्षण दिन आवश्यक देखेमा अदालतले त्यस्तो व्यक्तिको संरक्षणको लागि उपयुक्त आदेश जारी गर्न सक्नेछ। क्षतिपूर्ति सम्बन्धी व्यवस्था। अदालतले यस ऐन बमोजिम मुद्दाको फैसला गर्दा बोक्सीको आरोप सम्बन्धी कसुरको प्रकृति, मात्रा, पीड़कलाई पुगेको पीड़ा र पीड़कको आर्थिक हैसियत समेतलाई विचार गरी पीड़कबाट पीड़ितलाई मनासिब क्षतिपूर्ति भराइदिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पीड़कको आर्थिक अवस्था कमजोर भएको कारण पीड़कले त्यस्तो क्षतिपूर्ति उपलब्ध गराउन नसक्ने कुरा अदालतलाई लागेमा अदालतले उपयुक्त ठहर्याए बमोजिमको रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने गरी आदेश गर्न सक्नेछ। उपदफा 2 बमोजिम अदालतबाट भएको आदेश बमोजिमको रकम सम्बन्धित स्थानीय तहले 60 दिनभित्र पीड़ितलाई उपलब्ध गराउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिमको क्षतिपूर्तिको रकम लिन नपाउँदै पीड़ितको मृत्यु भएमा त्यस्तो रकम निजको नाबालक छोराछोरी, त्यस्ता छोराछोरी नभएमा पति पत्नी र निजहरू पनि नभएमा निजका आश्रित बाबु आमालाई उपलब्ध गराइनेछ।
भर्खरै हामीले बोक्सीका आरोप सम्बन्धी कसुरका सूचना तथा पीडितका संरक्षणका बारेमा तपाईँलाई जानकारी दियौं। यो जानकारी सँगसँगै हामी कार्यक्रम न्याय चौतारीको अन्त्यतिर आइसकेका छौं। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 5153100मा फोन गर्न सक्नुहुन्छ। हौस् त, आजलाई पनि यो प्रस्तुतिबाट म उर्वशी बस्न्यात
र म दीपक रियाल बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
विगत 23 वर्षदेखि नेपालको।